विमानस्थलबाटै 5000 कार्यकर्ताले देउबालाई भव्य स्कर्टिङ गरेर घर पुर्याउने। संसदमा प्रश्नको चाङ खडा, सभामुखले प्रधानमन्त्रीलाई भने जवाफ दिन आइदिनुस्। शशाङ्कले गगनलाई तत्कालीन महामन्त्री भनेपछि काङ्ग्रेसमा चर्कियो नयाँ कानुनी तरङ्ग। संसदमा खुसबुको आक्रोश, विरोधीलाई ग्यास बाँड्ने मन्त्रीलाई प्रधानमन्त्रीले स्पष्टीकरण सोध्नुपर्छ। फेक शासन विरुद्ध भदौ 23मा देशव्यापी आन्दोलन गर्ने जेनजी नेपालको घोषणा। बालेन र रवि सत्तामा पुगेपछि भ्रमका पर्दा उघारिएको शङ्कर पोखरेलको टिप्पणी। पूर्व प्रधानमन्त्री माधव नेपालको भ्रष्टाचार मुद्दामा अख्तियारका साक्षी झिकाउन विशेषको कडा आदेश। अख्तियारको कडा एक्सन, भानु, गंगा र प्रकाशसहित उच्च राजनैतिक नेतृत्वका सहयोगीमाथि अनुसन्धान सुरु। सामाजिक सञ्जालमा मनपरी लेख्नेलाई कडा कानुनी चेतावनी, मानहानि गरे जेल र जरिवाना। संसदमा अर्का साङपाङको गर्जन, नेपालमा कोही सुरक्षित छैन, अपराधीलाई हान्नुपर्छ कोरा, no one is safe in Nepal. कोरा हान्ने शब्दप्रति इन्दिरा राणाको कडा आपत्ति, संसदको रेकर्डबाट हटाउन माग। सुर्खेतमा ज्येष्ठ नागरिक, सुत्केरी र अपाङ्गता भएका व्यक्तिलाई लाइन नबसी ग्यास पाइने व्यवस्था। इन्टर्न डाक्टरको विभेद अन्त्य गर्दै स्पष्ट कार्यविधि बनाउन सांसद क्रान्तिशिखा धितालको माग। विराटनगर जुट मिल पुनः सञ्चालनका लागि सरकारद्वारा उच्चस्तरीय अध्ययन कार्यदल गठन। प्रधानमन्त्रीको कार्यशैलीमाथि प्रश्न उठाउँदै सांसद अर्जुन सिंह केसीद्वारा संसदप्रतिको जवाफदेहिताबारे ध्यानाकर्षण। मन्त्री सीता बादी र अस्ट्रेलियाका राजदूत साइमन अन्सर्टबीच सहकार्य विस्तारबारे शिष्टाचार भेट। सरकारी कागजातलाई अनिवार्य डिजिटाइज र सुरक्षित गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको जोड। संसदमा कविता मार्फत सांसद आशिका तामाङद्वारा खाना पकाउने ग्यास अभावबारे सरकारको ध्यानाकर्षण। उत्पादन लागतभन्दा बिक्री मूल्य कम हुँदा दुग्ध विकास संस्थानलाई प्रति लिटर 10 रुपियाँ घाटा। पुलको फाइल अट्काएर 6 लाख घुस लिने इन्जिनियर र लेखा अधिकृत विरुद्ध मुद्दा दर्ता। नेपालले भारतको भूमि मिचेको भन्ने अभिव्यक्तिमा प्रधानमन्त्रीले माफी माग्नुपर्छ, सांसद सुवारको माग। बागमतीका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले भदौ 3 भित्र विश्वासको मत लिने। बजेट पेश गर्न नसकेका 4 नगरपालिकामा सहसचिव नेतृत्वको टोली स्थलगत सहजीकरणमा खटिने। नेपाली काङ्ग्रेसको साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला हुने निश्चित। नेपाल कम्युनिस्ट पार्टी माओवादीद्वारा महँगी र ग्यास अभाव विरुद्ध 72 घण्टे अल्टिमेटम सहित प्रेस विज्ञप्ति जारी। नेपाली काङ्ग्रेसका आगामी महाधिवेशन सहित सम्पूर्ण निर्णयहरू यथास्थितिमा राख्न पूर्व महामन्त्री शशाङ्क कोइरालाको माग। बाजुरा स्थित सेनाको ब्यारेकमाथि गैरकानुनी रूपमा ड्रोन उडाएको आरोपमा अर्घाखाँचीका एक युवा पक्राउ। उद्योग मन्त्रीलाई तत्काल स्पष्टीकरण सोध्न सांसद खुसबु ओलीद्वारा प्रधानमन्त्री बालेन शाहसँग आग्रह। नेपालमा सडक दुर्घटनाबाट दैनिक 7 जनाको मृत्यु, नयाँ यातायात नीतिको तयारी। जापान पठाउने भन्दै 115 जनाबाट 2 करोड 80 लाख ठगी गर्ने सीईओ पक्राउ। रौतहटको लाल बकैया नदीमा नुहाउन गएका 3 बालिका बेपत्ता, गोताखोर सहितको टोली खोजीमा। गत आर्थिक वर्षमा कोशी प्रदेशमा नियम उल्लङ्घन गर्ने 95,000 बढी सवारी साधन कारबाहीमा 9.5 करोड राजस्व सङ्कलन। काठमाडौँको लैनचौर स्थित भान्साघरबाट कौडा खेलिरहेका 16 जना पक्राउ, 13,17,000 नगद बरामद। कप्तानी सम्हालेपछि सन्दीप लामिछानेद्वारा निवर्तमान कप्तान रोहित कुमार पौडेलको योगदानको प्रशंसा। झण्डै 3 वर्षपछि पुनः सञ्चालनमा आउँदै प्यालेस्टाइनी फुटबल लिग तथा खेलकुद गतिविधि। जियानी इन्फान्टिनोलाई फिफा अध्यक्षबाट हटाइएमा भयानक गल्ती हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। नेपाली बजारमा सुनको मूल्य एकै दिन तोलामा 6400 रुपियाँले वृद्धि, प्रति तोला 3,07,900 रुपियाँमा कारोबार। मंगलबार नेप्से परिसूचक स्थिर, 4 अर्ब 11 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार। मानवता विरुद्धको अपराधमा सिरियाका अपदस्थ पूर्व राष्ट्रपति बशर अल असद र भाइ माहिरलाई मृत्युदण्डको फैसला। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा इरानसँग 50 वर्षको क्षतिपूर्ति माग, स्ट्रेट अफ होर्मुज खुलाउने सम्झौता थप जटिल। अमेरिकी विदेश मन्त्रालयद्वारा 1,75,000 भन्दा बढी भिजा रद्द, आप्रवासन नियममा कडाई। दक्षिण अफ्रिकाको प्रयोगविहीन खानीमा चट्टान खस्दा 14 जना अनधिकृत मजदुरको मृत्यु, 8 जना गम्भीर घाइते। रुसको सर्वोच्च अदालतद्वारा युद्ध विरोधी दल याब्लोकोलाई सेप्टेम्बरको संघीय निर्वाचनमा भाग लिन रोक। कोलम्बियामा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प, मृत्यु हुनेको संख्या 132 पुग्यो, 570 घाइते। र आजका लागि अन्तिम समाचार, भारतको झारखण्ड स्थित राँचीमा विद्यार्थी प्रदर्शन चर्कियो, विधानसभा घेराउ गर्न खोज्दा प्रहरी र आन्दोलनकारी बीच झडप। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। साउन 28 गते स्वदेश फर्कन लाग्नुभएका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको भव्य स्वागतका लागि व्यापक तयारी गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नसाथ उहाँलाई स्वागत गर्न पार्टीका हजारौं नेता तथा कार्यकर्ताहरू उपस्थित हुने कार्यक्रम तय गरिएको छ। यस क्रममा करिब 5000 नेता कार्यकर्ताहरूले देउवालाई स्वागत गर्दै धुम्बाराही स्थित निवाससम्म स्कटिङ गरेर लैजाने योजना बनाइएको छ। काठमाडौँमा रहेका तथा उपत्यका बाहिरबाट आउने प्रजातन्त्रवादीहरूले विमानस्थल पुगेर देउवाप्रति उच्च सम्मान र ऐक्यबद्धता प्रकट गर्ने नेता एनपी साउदले जानकारी दिनुभएको छ।
प्रधानमन्त्री बालेन्द्र शाह र सभामुख डोलप्रसाद अर्यालबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता सम्पन्न भएको छ। छलफलमा सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई संघीय संसदमा उपस्थित भएर सांसदहरूले उठाएका विविध प्रश्नहरूको जवाफ दिन विशेष आग्रह गर्नुभएको थियो। प्रतिपक्षी दलहरूले लगातार सदनमा प्रधानमन्त्रीको उपस्थिति खोजिरहेको भए पनि प्रधानमन्त्री शाहले ठोस जवाफ दिनु भएन। उहाँ संसदमा उपस्थित भएर प्रश्नहरूको सामना गर्न अनिच्छुक देखिएको स्रोतको भनाइ छ। नेपाली काङ्ग्रेसका सांसद भरत बहादुर सुवारले समेत उहाँ पछि हटेको दावी गर्नुभएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीको 15औं महाधिवेशनका गतिविधि रोक्न माग गर्दै निर्वाचन आयोग र केन्द्रीय कार्यालयलाई पत्र पठाउनु भएको छ। राष्ट्रिय भेला आयोजक समितिको संयोजकको हैसियतमा पठाइएको उक्त पत्रको बुदार्थमा उहाँले सभापति गगन कुमार थापालाई तत्कालीन महामन्त्री भनेर सम्बोधन गर्नुभएको छ। सर्वोच्च अदालतले पार्टीको वैधानिकता र नेतृत्वबारेको मुद्दा पुनरावलोकन गर्ने आदेश दिएपछि डाक्टर कोइरालाले वर्तमान नेतृत्वको कानुनी हैसियतमाथि गम्भीर प्रश्न उठाउनु भएको हो। विशेष महाधिवेशनबाट सभापति चयन हुनुभएका थापाको पदलाई अदालतको नयाँ कदमपछि इतर समूहले पुनः न्यायिक पुनरावलोकनको अवस्थामा पुगेको दावी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरीकुमारी यादवले फोन गरेर व्यक्ति व्यक्तिलाई ग्यास बाँडेको भन्दै कडा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सर्वसाधारण तातो घाममा लाइनमा बसिरहँदा मन्त्रीले आफ्नो विरोध गर्नेहरूलाई छानी छानी ग्यास बाँड्दै हिँडेको गम्भीर आरोप लगाउनुभयो। राज्य प्रणालीको क्षयीकरण गर्न नमिल्ने उल्लेख गर्दै सांसद ओलीले जनतालाई दया नभई उचित व्यवस्थापन चाहिएको बताउनुभयो। व्यक्तिगत तौरबाट दुई चार जनालाई ग्यास बाँडेर समस्या समाधान नहुने भन्दै उहाँले यस्तो गैर जिम्मेवार कार्य गर्ने मन्त्रीलाई प्रधानमन्त्रीले तत्काल स्पष्टीकरण सोध्नुपर्ने जोरदार माग गर्नुभयो। कमन जेनजी नेपालले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार विरुद्ध भदौ 23 गते देशव्यापी आन्दोलन गर्ने घोषणा गरेको छ। अध्यक्ष विकेश शाहले विज्ञप्ति जारी गर्दै फेक शासन विरुद्ध असल शासन नारासहित आन्दोलनको आह्वान गर्नुभएको हो। वर्तमान सरकारलाई दमनकारी र जनविरोधीको संज्ञा दिँदै उहाँले जेनजी आन्दोलनका मूल मागहरू सम्बोधन गर्न सरकार र पूर्ण रूपमा असफल भएको दावी गर्नुभएको छ। अध्यक्ष शाहले यो आन्दोलन व्यक्ति वा सरकार फेर्न नभई समग्र शासन प्रणालीमै आमूल परिवर्तन ल्याउन आयोजना गरिएको स्पष्ट पार्नु भएको छ। घाइते तथा शहीद परिवारको अपेक्षा, किसानका समस्या, मूल्यवृद्धि र मल अभावप्रति सरकार उदासीन बनेको उहाँको आरोप छ। उहाँले परिवर्तनका पक्षधर युवा नागरिक समाज र राजनीतिक दलहरूलाई सडक आन्दोलनमा ऐक्यबद्धता जनाउन आग्रह गर्नुभएको छ। गत आर्थिक वर्ष 82-83 मा रूपन्देही जिल्लाबाट 1500 भन्दा बढी व्यक्तिहरूले अङ्गीकृत नागरिकता प्राप्त गरेका छन्। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका अनुसार 1167 जनाले वैवाहिक अङ्गीकृत र 334 जनाले अङ्गीकृत नागरिकता लिएका हुन्। वैवाहिक अङ्गीकृत नागरिकता लिनेहरूमा सबैभन्दा बढी जिल्ला प्रशासन कार्यालयबाट 544 जना रहेको प्रशासकीय अधिकृत विष्णुप्रसाद ग्यावलीले जानकारी दिनुभयो। नेपाली पुरुषसँग विवाह गर्ने मधेसी महिला तथा कानुनी मापदण्ड पुगेका सन्तानलाई यस्तो नागरिकता प्रदान गरिन्छ। गत वर्ष 65 जनाले गैर आवासीय नागरिकता लिएका छन् भने कुल 27,493 जनाले नागरिकता प्राप्त गर्दा 53 जनाले त्याग गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आगामी भदौ 3 गतेभित्र प्रदेशसभाबाट विश्वासको मत लिने निर्णय गर्नुभएको छ। काठमाडौँमा बसेको नेपाली काङ्ग्रेस बागमती संसदीय दलको बैठकले संवैधानिक बाध्यता अनुसार भदौ 4 गतेभित्र विश्वासको मत लिइसक्नुपर्ने निर्णय गरेको हो। सत्ता साझेदार दल नेकपा एमाले सरकारको समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्नुभएका मुख्यमन्त्री बानियाले सरकार टिकाउन साना दलहरूको समर्थन जुटाउने प्रयास गरिरहनु भएको छ। संसदीय दलले विश्वासको मत लिनु अघि अनिवार्य रूपमा हेटौँडा उपस्थित हुन सांसदहरूलाई व्हिप जारी गरेको छ। प्रदेशसभामा हाल कायम संख्या अनुसार कुनै पनि एक दल वा गठबन्धनको सहज बहुमत नपुग्ने अवस्था रहेको, यदि विश्वासको मत प्राप्त हुन नसकेकोमा काङ्ग्रेसले संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको हैसियतमा सरकार गठनको प्रक्रिया अघि बढाउने रणनीति बनाएको छ। यसका लागि साना दलहरूसँग छलफल जारी राखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई पूर्व प्रधानमन्त्रीका स्वकीय सचिव र पूर्व परराष्ट्र मन्त्रीका सहयोगीमाथि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान अघि बढाएको छ। अनुसन्धानको राडारमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवा, पुष्पकमल दाहालकी छोरी गंगा दाहाल र प्रदेशसभा सदस्य प्रकाश बहादुर देउवा पर्नु भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्राचारपछि अख्तियारले उनीहरूको बैंक खाता र सेयर विवरण सङ्कलन गर्न थालेको छ। अमेरिकामा रहनुभएका प्रकाशलाई बयानका लागि ल्याउने प्रयास भइरहेको छ। साथै आयोगले एमाले अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यमाथि पनि अकुत सम्पत्तिको आशंकामा विस्तृत छानबिन गरिरहेको छ।
सामाजिक सञ्जालमा कसैको प्रतिष्ठामा आँच पुग्ने आधारहीन आरोप वा अपमानजनक सामग्री सार्वजनिक गर्ने प्रवृत्ति बढेपछि सरकारले कडा कानुनी कारवाहीको चेतावनी दिएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले आफ्नो कानुनबारे जान्नुहोस् अभियान अन्तर्गत मुलुकी अपराध संहिता 2074 को गाली तथा बेइज्जत सम्बन्धी व्यवस्थाबारे नागरिकहरूलाई सचेत गराएको हो। फेसबुक, टिकटक, युट्युब जस्ता माध्यममा व्यक्ति वा मृतकलाई समेत लक्षित गरी चरित्र हत्या गरेमा कानुन बमोजिम सजाय हुने मन्त्रालयले जनाएको छ। अभिव्यक्ति स्वतन्त्रताको नाममा अरूको मर्यादामा आँच पुर्याउन नपाइने भन्दै पोस्ट वा कमेन्ट गर्दा सत्यता र प्रभावबारे सचेत हुन आग्रह गरिएको छ। प्रतिनिधि सभा बैठकमा सांसद हर्कराज राई साम्पाङले नेपालमा सांसददेखि सर्वसाधारणसम्म कोही पनि सुरक्षित नरहेको भन्दै कडा असन्तोष व्यक्त गर्नुभएको छ। उहाँले राज्यबाट नागरिकले सुरक्षा, न्याय र अवसर पाउन नसकेको बताउँदै प्रधानमन्त्रीले पदीय तथा नैतिक जिम्मेवारी लिनुपर्ने माग गर्नुभयो। साथै देशमा बढ्दो अपराध नियन्त्रण गर्न कडा कानुनी व्यवस्था हुनुपर्नेमा उहाँले विशेष जोड दिनुभयो। सोही क्रममा उहाँले अपराधीलाई कोरा लगाउनुपर्छ भनी दिएको अभिव्यक्तिप्रति रासोपा सांसद इन्दिरा राणाले नियमापत्ति जनाउनु भएको छ। यातना विरुद्धको कानुन निर्माणमा योगदान पुर्याएको स्मरण गराउँदै सांसद राणाले गरिमामय सदनमा यस्ता शब्द प्रयोग हुनु अनुपयुक्त हुने भएकाले संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको छ। सुर्खेतमा ग्यास अभावका कारण सर्वसाधारण घण्टौं लाइन बस्न बाध्य भएपछि जिल्ला प्रशासन कार्यालयले ज्येष्ठ नागरिक, सुत्केरी र अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष व्यवस्था मिलाएको छ। उहाँहरूले आफ्नो परिचय पत्रका आधारमा अब लाइन नबसी सहज रूपमा ग्यास प्राप्त गर्न सक्नुहुनेछ। नयाँ व्यवस्था अनुसार वीरेन्द्रनगरका प्रत्येक ग्यास सप्लायर्सले दैनिक 10वटा सिलिन्डर यी लक्षित वर्गका लागि अनिवार्य रूपमा छुट्याउनु पर्नेछ। हाल दैनिक 6 देखि 8वटा सप्लायर्सबाट ग्यास वितरण भइरहेकाले प्रशासनको सिफारिसमा दैनिक करिब 60 देखि 80वटा सिलिन्डर उपलब्ध गराइनेछ। यस सुविधाका लागि सेवाग्राहीहरूले ज्येष्ठ नागरिक परिचय पत्र, 2 महिनाभित्रको सुत्केरी कार्ड वा अपाङ्गता परिचय पत्रको प्रतिलिपि पेश गर्नुपर्नेछ। ती कागजातका आधारमा जिल्ला प्रशासन कार्यालय सुर्खेतले सम्बन्धित सप्लायर्सलाई सिफारिस पत्र जारी गर्नेछ। निमित्त प्रमुख जिल्ला अधिकारी दिलबहादुर कार्कीका अनुसार सोमबारदेखि नै लागू गरिएको यस निर्णयले शास्ति भोगिरहनुभएका विशेष वर्गका नागरिकहरूलाई ठूलो राहत पुग्नेछ। सप्लायर्सहरूले तोकिएको कोटा अनुसार प्रशासनको सिफारिस बोकेर आउने नागरिकलाई प्राथमिकताका साथ ग्यास उपलब्ध गराउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक क्रान्तिशिखा धितालले प्रतिनिधि सभा बैठकमा बोल्नुहुँदै इन्टर्न डाक्टरहरूको दुःख र अपमानलाई निजी र सरकारी भनेर विभेद नगर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। मुलुकबाट दक्ष चिकित्सकहरू तीव्र रूपमा पलायन भइरहेको वर्तमान परिस्थितिमा उहाँहरूलाई आफ्नै देशमा टिक्न सक्ने उपयुक्त वातावरण निर्माण गर्नु राज्यको प्रमुख कर्तव्य भएको उहाँले औल्याउनुभयो। एउटा विद्यार्थीले लाखौं रकम खर्चेर एमबीबीएस पढेपछि निजी अस्पतालमा 10,000 र सरकारीमा 24,000 भत्ता पाउनु अन्यायपूर्ण रहेको उहाँको भनाइ छ। सरकारले आफैले गरेका पुराना बाचाहरू पूरा गर्दै निजी र सरकारी दुवै क्षेत्रमा इन्टर्न डाक्टरको सेवा सुविधाबारे स्पष्ट कार्यविधि तर्जुमा गरी तत्काल कार्यान्वयनमा ल्याउनु पर्नेमा उहाँले विशेष जोड दिनुभएको छ। नेपालको इतिहासमा विराटनगर जुट मिललाई पुनः सञ्चालनमा ल्याउन सरकारले अध्ययन कार्यदल गठन गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले उद्योगको वर्तमान आर्थिक, प्राविधिक तथा कानुनी अवस्थाको सूक्ष्म अध्ययन गरी उपयुक्त विकल्प सिफारिस गर्न विज्ञ सहितको टोली गठन गरेको हो। प्रधानमन्त्री कार्यालयका सचिव वीरेन्द्र कुमार यादवका अनुसार यस अघिका प्रतिवेदनहरूको समीक्षा गर्दै जुट मिल सञ्चालनका लागि प्रभावकारी रणनीति तय गरिनेछ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित उक्त कार्यदलमा विभिन्न मन्त्रालयका प्रतिनिधि तथा दुईजना विज्ञ सदस्य रहनुहुनेछ। कार्यदललाई एक महिनाभित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको छ। यस टोलीले मिल परिसरमा रहेका भवन, मेसिनरी तथा भौतिक संरचनाको वर्तमान अवस्था अध्ययन गर्नुका साथै सम्पत्ति र दायित्व फरफरकका लागि आवश्यक कानुनी एवं व्यवहारिक सुझावहरू सरकार समक्ष पेश गर्नेछ। नेपाली कांग्रेसका वरिष्ठ सांसद अर्जुन सिंह केसीले प्रतिनिधि सभा बैठकमा बोल्नुहुँदै प्रधानमन्त्रीको कार्यशैली, संसदप्रतिको उत्तरदायित्व र जनजीविकाको सवालमा गम्भीर बन्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीलाई सम्बोधन गर्दै उहाँले एक्लै हिँड्ने लहड हो कि एक्लै पर्नु भएको हो भनी कडा प्रश्न गर्नुभयो। मुलुक र नागरिकको हितका लागि सिंगो संसद साथमा रहेकाले संसदलाई उपेक्षा नगर्न र आफ्नो संवैधानिक कर्तव्य जिम्मेवारीपूर्वक पालना गर्न उहाँले प्रधानमन्त्रीज्यूलाई विशेष अनुरोध गर्नुभएको छ। संवैधानिक निकायहरू कार्यपालिकाको लाचर छाया बनेको टिप्पणी गर्दै उहाँले सरकारका केही काम राम्रा भए पनि तिनमा हसुवा र विधिविहीन प्रक्रिया हाबी भएको बताउनुभयो। लोकतान्त्रिक व्यवस्थामा परिणामका साथसाथै अपनाइने प्रक्रिया पनि पूर्ण रूपमा लोकतान्त्रिक नै हुनुपर्नेमा उहाँले विशेष जोड दिनुभयो। सरकारले विधि र प्रक्रियालाई मिचेर अघि बढ्न नहुने धारणा व्यक्त गर्दै उहाँले संसदप्रतिको जवाफदेहितालाई अनिवार्य रूपमा पालना गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीसँग नेपालका लागि अस्ट्रेलियाका राजदूत साइमन अन्स्टटले शिष्टाचार भेट गर्नुभएको छ। मन्त्रालयमा भएको भेटमा नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउँदै महिला सशक्तिकरण, बाल अधिकार, अपाङ्गता समावेशीकरण, सामाजिक सुरक्षाका क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा गहन छलफल भयो। मन्त्री वादीले अस्ट्रेलियाले नेपालको शिक्षा, मानव विकास तथा सामाजिक समावेशीकरणमा पुर्याएको सहयोगप्रति हार्दिक धन्यवाद व्यक्त गर्नुभयो। भेटका क्रममा हेरचाह अर्थतन्त्र, केयर इकोनोमी र अपाङ्गता भएका बालबालिकाका लागि सहायक प्रविधिको पहुँच बढाउने विषयमा अस्ट्रेलियाको प्राविधिक ज्ञान एवं अनुभव उपयोगी हुने धारणा राखियो। राजदूत अन्स्टटले आपसी हित र प्राथमिकताका क्षेत्रहरूमा द्विपक्षीय सहकार्यलाई थप प्रभावकारी र परिणाममुखी बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री वादीले दुई देशबीचको सम्बन्धलाई विकास सहयोगका साथै नीतिगत अनुभव हस्तान्तरण र जनस्तरको सम्बन्ध विस्तारसम्म अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारी कागजातहरूलाई सुरक्षित राख्न अनिवार्य रूपमा डिजिटाइज र डिजिटलाइजेसन गरिनुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको बैठकमा बोल्नुहुँदै उहाँले विगतमा आगजनीका कारण सरकारी स्रोत नष्ट भई लेखा परीक्षण हुन नसकेको प्रसङ्ग उल्लेख गर्दै अभिलेख प्रणालीलाई आधुनिक र डिजिटल बनाउनुपर्ने आवश्यकता औँल्याउनुभयो। 2072को भूकम्पका बेला डिजिटल अभिलेख सुरक्षित रहेको अनुभव बाँड्दै उहाँले राज्यका महत्त्वपूर्ण श्रेष्ठहरूलाई प्रविधिमैत्री बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। काबु बाहिरको परिस्थितिका कारण विगतमा सरकारी कार्यालयहरू जल्दा 1.5 खर्ब बराबरको श्रेष्ठता नष्ट भएको विषयमा छलफल गर्दै मन्त्री वाग्लेले विद्यमान कानुनी व्यवस्था अनुसार नै यसको निरूपण हुनुपर्ने धारणा राख्नुभयो। सम्मिलित स्थलगत अध्ययन गरी कुनै अनियमितता भए बाहिर ल्याउने बताउनुहुँदै उहाँले संसदीय समितिको मार्गनिर्देशन अनुसार सरकार अघि बढ्ने स्पष्ट पार्नुभयो। आवश्यकता परे ऐन संशोधन गरेर भए पनि समस्याको स्थायी समाधान खोज्न सरकार तयार रहेको उहाँले बताउनुभयो। प्रतिनिधि सभा सदस्य आश्रिका तामाङले बजारमा तीव्र रूपमा देखिएको खाना पकाउने ग्यासको अभावप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्नुहुँदै उहाँले रोचक कविता प्रस्तुत गरेर सर्वसाधारण नागरिकहरूले ग्यास नपाएर भोग्नु परेको शास्ति र पीडालाई संसद समक्ष प्रस्तुत गर्नुभयो। पहुँचवालाहरूले रोजेर धेरै सिलिन्डर लैजाने तर सर्वसाधारण खाली सिलिन्डर बोकेर सडकमा लाइन बस्न बाध्य हुनु परेको यथार्थलाई उहाँले आफ्नो कविता मार्फत उजागर गर्नुभएको छ। बजारमा पर्याप्त ग्यास रहेको दावी गरे पनि वास्तविकतामा उहाँले हाहाकार र भोकको सामना गरिरहनु परेको बताउनुभयो। थानकोटदेखि टेकु र बालाजुसम्म खाली सिलिन्डर बोकेर धाउनुपर्ने सर्वसाधारणको बाध्यतालाई समाधान गर्न उहाँले माग गर्नुभयो। ग्यासको अभावले नागरिकको दैनिक जनजीवन अति नै प्रभावित बनेकाले यस समस्यालाई तत्काल हल गर्न र सहज आपूर्ति व्यवस्था मिलाउन सरकारसँग उहाँले जोरदार आग्रह गर्नुभएको छ। दुग्ध विकास संस्थान डीडीसीको कारोबार रकम बढे तापनि उत्पादन लागत उच्च रहेकाले संस्थानले प्रति लिटर दुध बिक्रीमा ठूलो घाटा बेहोरिरहेको छ। किसानसँग प्रति लिटर औसत 73 रुपियाँ 60 पैसामा खरिद गरिएको दुध प्रशोधन, प्याकेजिङ, ढुवानी र विक्रेता कमिसन समेत जोड्दा उपभोक्तासम्म पुग्दा कुल लागत 110 रुपियाँ पुग्दछ। संस्थानले हाल प्रशोधित दुध प्रति लिटर 100 रुपियाँमा बिक्री गरिरहेकाले प्रति लिटर 10 रुपियाँ घाटा भइरहेको छ। महिनामा करिब 34 लाख लिटर दुध बिक्री गर्दा संस्थानलाई मासिक 2.5 करोड घाटा हुने गरेको छ। डीडीसीको कुल कारोबारमा दुधको हिस्सा 80% रहेकाले अन्य दुग्धजन्य पदार्थको नाफाले यो घाटा पूर्ति गर्न सकेको छैन। संस्थानको कुल दायित्व 6 अर्ब 11 करोड, सञ्चित घाटा 2 अर्ब 86 करोड रुपियाँ पुगेको अर्थ मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। सरकारी ऋण मार्फत किसानको पुराना बक्यौता भुक्तानी घटाइए तापनि उच्च उत्पादन लागत, पुरानो प्रविधि र भौगोलिक विकटताबाट दुध सङ्कलन गर्नुपर्ने सामाजिक दायित्वका कारण संस्थानको वित्तीय अवस्था अझै जटिल रहेको अधिकारीहरू बताउनुहुन्छ। इलामको चुलाचुली गाउँपालिका इन्जिनियर डिलेराज खड्का र लेखा अधिकृत मिलन कुमार भट्टराई विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। उहाँहरूले पुलको रिडिजाइन स्वीकृत गर्न तथा निर्माण सम्पन्न ठेक्काको बिल भुक्तानी सहज बनाइदिने नाममा सेवाग्राहीबाट 6 लाख रुपियाँ घुस लिनुभएको अनुसन्धानबाट खुलेको आयोगले उल्लेख गरेको छ। यसअघि आयोगको टोलीले इन्जिनियर खड्कालाई 6 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। छानबिनका क्रममा दुवैजनाको प्रत्यक्ष संलग्नता पुष्टि भएपछि भ्रष्टाचार निवारण ऐन अनुसार 6 लाख रुपियाँ बिगो कायम गरिएको छ। आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार उहाँहरू विरुद्ध बिगो बमोजिम जरिवाना र कैद सजायको मागदाबी लिई आरोपपत्र पेश गरिएको हो। प्रतिनिधि सभाको बैठकमा सांसद भरतबहादुर सुवारले नेपालले भारतको भूभाग मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति कडा आपत्ति जनाउँदै संसद समक्ष तत्काल माफी माग्नुपर्ने माग गर्नुभएको छ। देशको प्रधानमन्त्री जस्तो जिम्मेवार पदबाट यस्तो गैर जिम्मेवार भनाइ आउनु अत्यन्तै दुखद र लज्जास्पद भएको उहाँको भनाइ छ। लिम्पियाधुरा, कालापानी र सुस्ता लगायतका नेपाली भूभागहरू भारतबाट अतिक्रमित भएको स्पष्ट हुँदाहुँदै सरकार यस विषयमा मौन बस्न नमिल्ने उहाँले बताउनुभयो। विगतमा काठमाडौँ महानगरपालिकाको प्रमुख रहँदा कार्यकक्षमा अखण्ड नेपालको नक्सा राख्नुभएका प्रधानमन्त्रीले अहिले नक्सा सम्बन्धी विषयमा दोहोरो चरित्र देखाएको आरोप उहाँले लगाउनुभयो। सभामुखले पटक पटक बोलाउँदा समेत प्रधानमन्त्री संसदमा उपस्थित नभएकोमा असन्तुष्टि जनाउँदै उहाँले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउन सत्ता पक्षका सांसदहरूसँग आग्रह गर्नुभयो। विगतका विकास निर्माणका कामको विस्तृत विवरण दिन आफूहरू सदैव तयार रहेको समेत उहाँले स्पष्ट पार्नुभयो। चालु आर्थिक वर्षको बजेट नगरसभामा पेश गर्न नसकेका मध्य प्रदेशका चारवटा नगरपालिकाहरूमा भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहसचिवको नेतृत्वमा उच्चस्तरीय टोली खटाउने भएको छ। विभिन्न निकायबाट समन्वय गर्दा पनि बजेट आउन नसकेपछि प्रधानमन्त्री कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र र नेपाल नगरपालिका संघका प्रतिनिधि सम्मिलित संयुक्त टोली स्थलगत सहजीकरणका लागि जान लागेको हो। टोलीले जनप्रतिनिधि, कर्मचारी र सरकारवालाहरूसँग प्रत्यक्ष छलफल गरी उत्पन्न समस्याहरूको समाधान खोज्ने प्रयास गर्नेछ। बजेट नआउँदा धनुषाको कमला तथा रौतहटका गरुडा, फतुवा, विजयपुर र मौलापुर नगरपालिकामा स्थानीय सेवा प्रवाह एवं विकास निर्माणका कार्यहरू पूर्ण रूपमा प्रभावित बनेका छन्। सोही जटिलतालाई ध्यानमा राख्दै नगरसभा सञ्चालन र बजेट निर्माण प्रक्रियामा देखिएका गाँठाहरू फुकाउन मन्त्रालयले यो विशेष पहल कदमी लिएको हो। स्थानीय तहको अवरुद्ध बजेट प्रक्रियालाई चाँडै निकास दिई सेवा प्रवाहलाई सहज बनाउन मन्त्रालय निरन्तर समन्वय र सहजीकरणमा जुटिरहेको अधिकारीहरूले जनाएका छन्। नेपाली कांग्रेसका प्रभावशाली नेता मिनबहादुर विश्वकर्माले साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा तय गरिएको राष्ट्रिय भेला यथावत रूपमा आयोजना हुने स्पष्ट पार्नु भएको छ। भेला स्थगित भएको भन्दै सामाजिक सञ्जालमा सम्प्रेषित भ्रामक तथा नक्कली पत्रहरूप्रति ध्यानाकर्षण गराउँदै उहाँले कुनै पनि किसिमको अन्यल र भ्रममा नपर्न नेता तथा कार्यकर्ताहरूलाई विशेष आग्रह गर्नुभएको छ। पूर्व महामन्त्री शशाङ्क कोइरालाको संयोजकत्वमा शीर्ष नेताहरूको पूर्ण समर्थनमा भेला सम्पन्न गर्न लागि उहाँले बताउनुभयो। पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा साउन 28 गते स्वदेश फर्कनु भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरी उहाँलाई समेत भेलामा सहभागी गराइने तयारी छ। गत पुसमा सम्पन्न विशेष महाधिवेशनमा छुट्नुभएका नेताहरूले प्रदेश स्तरीय भेलाहरू सम्पन्न पश्चात यो राष्ट्रिय भेला आयोजना गर्न लाग्नु भएको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादीले देशको वर्तमान राजनैतिक परिस्थिति र चरम महँगी र ग्यास अभावप्रति गम्भीर ध्यानाकर्षण गराउँदै सरकार विरुद्ध कडा चेतावनीसहित प्रेस विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा सुकुम्बासी, मजदुर, किसान तथा विद्यार्थीहरू महँगीका कारण जीवन रक्षा गर्न कठिन अवस्थामा पुगेको उल्लेख गर्दै 72 घण्टाभित्र ग्यासको सहज आपूर्ति नगरे, मूल्यवृद्धि नियन्त्रण नगरे नेपाल बन्दका कार्यक्रम घोषणा गरिने चेतावनी दिएको छ। साथै कालोबजारी नियन्त्रणका लागि बजार अनुगमन गरी दोषीमाथि जनकारबाही गर्ने समेत जनाएको छ। पार्टीले दलाल संसदीय व्यवस्था असफल भइसकेको निष्कर्ष निकाल्दै सर्वहारा र सीमान्तकृत वर्गमाथि थोपरिएका करहरू खारेज गरी निशुल्क शिक्षा तथा स्वास्थ्यको ग्यारेन्टी गर्न सरकारसँग जोरदार माग गरेको छ। मिटर ब्याज र लघुवित्तको शोषण, अस्पतालमा उपचार अभाव र किसान मजदुरमाथिको दमन विरुद्ध डटेर प्रतिकार गर्न आम जनसमुदाय, युवा तथा कार्यकर्तालाई अपील गरिएको छ। विज्ञप्ति मार्फत नयाँ जनवादी क्रान्ति र राष्ट्रिय मुक्ति क्रान्तिको दिशामा गोलबद्ध हुन सम्पूर्ण नेपाली जनतामा हार्दिक आह्वान गरिएको छ। नेपाली कांग्रेस संस्थापन इतर पक्षका नेता एवं पूर्व महामन्त्री शशाङ्क कोइरालाले पार्टीको 15औं महाधिवेशन लगायतका सम्पूर्ण निर्णयहरू तत्काल यथास्थितिमा राख्न माग गर्नुभएको छ। उहाँले पार्टी सभापति गगन थापा, केन्द्रीय कार्यसमिति तथा निर्वाचन आयोगले औपचारिक पत्र पठाउँदै सर्वोच्च अदालतले पार्टी सम्बन्धी मुद्दामा पुनरावलोकनको अनुमति निस्सा दिएकाले सो निर्णय नआएसम्मका लागि सबै प्रक्रिया रोक्न आग्रह गर्नुभएको हो। गत पुसमा सम्पन्न विशेष महाधिवेशनमा तत्कालीन सभापति शेरबहादुर देउवा पक्ष सहभागी भएको थिएन। उक्त महाधिवेशनलाई अदालत र निर्वाचन आयोगले मान्यता दिएपछि देउवा पक्षले सर्वोच्चमा पुनरावलोकन निवेदन दिएका थिए। केन्द्रीय समितिको बैठक जारी रहँदा सभापति थापाले भने असोज 16 गते नै महाधिवेशन हुने स्पष्ट पार्नु भएको छ। साउन 29 देखि 31 सम्म राष्ट्रिय भेला आयोजना गर्न लाग्नुभएका कोइरालाको यस पत्रले कांग्रेसभित्र नयाँ तरंग पैदा गरेको छ। बाजुरा जिल्ला स्थित नेपाली सेनाको ब्यारेक क्षेत्रभित्र अनुमति बिना ड्रोन उडाएको आरोपमा प्रहरीले अर्घाखाँचीका एक युवालाई नियन्त्रणमा लिएको छ। बडीमालिका नगरपालिका 8 मार्तदीमा रहेको नेपाली सेनाको ईश्वरी बक्स गुल्म थापथली ब्यारेक नजिकै निषेधित क्षेत्र कैद हुने गरी ड्रोन उडाउँदै गर्दा अर्घाखाँची सन्धिखर्कका 29 वर्षीय तिलक श्रेष्ठ पक्राउ पर्नु भएको हो। सेनाको सूचना तथा गुनासोका आधारमा खटिएको प्रहरी टोलीले उहाँलाई मंगलबार बिहान 11 बजे नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक नरेश बहादुर शाहीका अनुसार पक्राउ पर्नुभएका श्रेष्ठका साथमा ड्रोन उडाउने सम्बन्धी कुनै पनि आधिकारिक कागजात फेला परेको छैन। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै प्रहरीले उहाँको नियन्त्रणमा रहेको ड्रोन बरामद गरी हिरासतमा राखेको छ। सुरक्षा निकायको निषेधित क्षेत्रमा अनुमति बिना ड्रोन उडाउनुको कारणबारे प्रहरीले आवश्यक छानबिन तथा थप अनुसन्धान प्रक्रिया अघि बढाएको जनाएको छ।
नेपालमा तीव्र गतिमा भइरहेका सडक दुर्घटनाका कारण दैनिक औसत 7 जनाले ज्यान गुमाइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल मोबिलिटी एक्सपोमा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले आर्थिक वर्ष 82-83 मा 29,988 दुर्घटना हुँदा 2,707 जनाको मृत्यु भएको जानकारी दिनुभयो। उहाँले सुरक्षित सवारी साधन आयात, सडकको गुणस्तरीय इन्जिनियरिङ र विद्यार्थीहरूलाई सडक सुरक्षाबारे व्यवहारिक शिक्षा दिनुपर्नेमा जोड दिनुभएको छ। बढ्दो दुर्घटना र यातायात क्षेत्रका समस्या हल गर्न सरकारले राष्ट्रिय यातायात नीति 2083 र नयाँ ऐनको मस्यौदा तयार पारेको छ। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलका अनुसार जीपीएस ट्र्याकिङ, विद्युतीय रूपान्तरण, डिजिटल मोबिलिटीलाई प्राथमिकता दिएको छ। 65 लाख सवारी साधन सञ्चालनमा रहेकाले पुरानो ऐन विस्थापन गर्दै दीर्घकालीन नीति र प्रविधियुक्त प्रणाली निर्माण गर्न यातायात व्यवसायीहरूले सरकारसँग जोरदार माग गर्नुभएको छ। जापान पठाइदिने प्रलोभन देखाई 115 जना युवाहरूबाट 2 करोड 80 लाख रुपियाँ ठगी गरेको गम्भीर आरोपमा ग्याट्सबी इन्टरनेसनल प्रणालीका प्रमुख कार्यकारी अधिकृत सीईओ पक्राउ पर्नुभएको छ। वैदेशिक रोजगार विभागबाट जारी भएको पक्राउ पुर्जीका आधारमा ललितपुर महालक्ष्मी नगरपालिका 7 चाङ्गाथलीका 29 वर्षीय प्रतीक बुढाथोकीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उहाँलाई रूपन्देहीको बुटवलबाट साउन 25 गते पक्राउ गरिएको जानकारी प्रहरीले दिएको छ। उहाँले आफ्नो कन्सल्टेन्सी मार्फत वैदेशिक रोजगारीका लागि जापान पठाउने भन्दै पीडितहरूबाट ठूलो रकम उठाएर ठगी गरेको विभागको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। पक्राउ पर्नुभएका बुढाथोकीमाथि वैदेशिक रोजगार ऐन अनुसार ठगी कसुरमा आवश्यक छानबिन तथा थप कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। दोषीमाथि कडा कारबाहीका लागि आवश्यक अनुसन्धान भइरहेको छ। रौतहटको देवाही गोनाही नगरपालिका 2 लक्ष्मी निया स्थित लाल बकैया नदीमा नुहाउने क्रममा मंगलबार दिउँसो 3 जना बालबालिका एकैसाथ बेपत्ता भएका छन्। दिउँसो करिब 1:50 बजेको समयमा नदीमा नुहाउन गएका 10-10 वर्षका बालबालिकाहरू बेपत्ता भएका हुन्। बेपत्ता हुनेहरूमा स्थानीय शेख अमरे आलमका छोरा मोहम्मद रमतुल्लाह, शेख खुर्सेदकी छोरी रौशन खातुन र शेख ओसी अख्तरकी छोरी सबनम खातुन रहेका छन्। बालबालिकाहरू नदीमा डुबेर बेपत्ता भएको खबर प्राप्त हुनासाथ नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय गोताखोरको संयुक्त टोली उद्धार तथा खोजीका लागि घटनास्थल पुगेको छ। स्थानीयवासीको सहयोगमा सुरक्षा निकाली नदीमा बालबालिकाहरूको खोजी कार्यलाई तीव्रताका साथ अघि बढाएको छ। आर्थिक वर्ष 82-83 मा कोशी प्रदेशभित्र यातायात नियमन पालना नगर्ने 95,077वटा सवारी साधन ट्राफिक कारबाहीमा परेका छन्। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका अनुसार ती कारबाहीबाट कुल 9,41,72,824 रुपियाँ राजस्व सङ्कलन भएको छ। कार्यालयका प्रमुख प्रहरी उपरीक्षक दीपक गिरीले कारबाही प्रक्रियालाई प्रदेशभर तीव्रता दिएको जानकारी दिनुभयो। राजस्व सङ्कलनमा झापा जिल्ला सबैभन्दा अगाडि रहेको छ, जहाँबाट 2,39,96,538 रुपियाँ सङ्कलन भएको छ। यस्तै मोरङबाट 1 करोड 85 लाख भन्दा बढी, सुनसरीबाट 1 करोड 26 लाख भन्दा बढी र उदयपुरबाट 62,75,000 रुपियाँ राजस्व उठेको छ। बाँकी रकम इलाम, धनकुटा, ओखलढुङ्गा, पाँचथर, खोटाङ, भोजपुर, तेह्रथुम, सोलुखुम्बु, सङ्खुवासभा र ताप्लेजुङ लगायतका पहाडी तथा हिमाली जिल्लाहरूबाट सङ्कलन भएको ट्राफिक प्रहरीले जनाएको छ। काठमाडौँको लैनचौर स्थित गाउँबेसी थकाली भान्साघरमा कौडा खेलिरहेको अवस्थामा प्रहरीले 16 जनालाई नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिका 27 मा सञ्चालित उक्त भान्साघरबाट प्रहरी वृत्त दरबार मार्गको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दानबहादुर थापाका अनुसार जुवा खालबाट 16 थान कौडा र 13,17,000 रुपियाँ नगद समेत बरामद गरिएको छ। पक्राउ पर्नेहरूमा काभ्रे, सिन्धुपाल्चोक, दोलखा, चितवन, नुवाकोट, झापा र ललितपुरका नागरिकहरू रहेका छन्। प्रहरीले भान्साघर सञ्चालक 34 वर्षीय सुजन तामाङलाई नियन्त्रणमा लिएको छ। जुवा तास खेलेको आरोपमा पक्राउ परेका सबै आरोपीहरूलाई प्रहरी वृत्त दरबार मार्गले हिरासतमा राखी थप अनुसन्धान तथा कानुनी कारबाही अगाडि बढाएको छ। नेपाल क्रिकेट संघ क्यानले एसीसी प्रिमियर कपका लागि सन्दीप लामिछानेलाई नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान चयन गरेको छ। कप्तानीको जिम्मेवारी सम्हालेसँगै नवनियुक्त कप्तान सन्दीप लामिछानेले निवर्तमान कप्तान रोहित कुमार पौडेलले टोलीका लागि पुर्याउनु भएको योगदान र नेतृत्वको उच्च प्रशंसा गर्दै धन्यवाद ज्ञापन गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत सन्देश जारी गर्दै उहाँले रोहितको प्रतिबद्धता र उपस्थितिको सधैँ कदर हुने तथा टोली र देशको सेवामा उहाँबाट अझ योगदान आउन बाँकी रहेको उल्लेख गर्नुभएको छ। मलेसियामा आयोजना हुने एसीसी प्रिमियर कपका लागि क्यानका सचिव पारस खड्काद्वारा जारी प्रेस विज्ञप्ति अनुसार 14 सदस्यीय टोलीको घोषणा गरिएको छ। टोलीमा सन्दीप लामिछाने कप्तान, आसिफ शेख, अर्जुन कुमार, रोहित पौडेल, देव खनाल, दिपेन्द्र सिंह ऐरी, बसिर अहमद, ईशान पाण्डे, गुलसन झा, शेर मल्ल, ललित राजवंशी, करण केसी, हेमन्त धामी र सन्दीप जोरा रहनुभएको छ। गाजामा जारी युद्धका कारण विगत झण्डै 3 वर्षदेखि पूर्ण रूपमा रोकिएका प्यालेस्टाइनी फुटबल गतिविधिहरू पुनः सञ्चालन हुने भएका छन्। प्यालेस्टाइनी फुटबल संघले आगामी सेप्टेम्बर 4 देखि देशमा स्थगन गरिएका सम्पूर्ण खेलकुद गतिविधिहरू तथा व्यावसायिक फुटबल लिग पुनः सञ्चालन गर्ने औपचारिक घोषणा गरेको छ। संघका अध्यक्ष जिब्रिल राजोबले रामल्लाहमा आयोजित पत्रकार सम्मेलन मार्फत लिग तथा खेलकुद तालिकाको नयाँ सुरुवातबारे जानकारी दिनुभएको हो। सन् 2023 अक्टोबर 7 मा इजरायल हमास युद्ध सुरु भएपछि प्यालेस्टाइनमा राष्ट्रिय तथा व्यावसायिक तहका सबै खेलकुद प्रतियोगिताहरू स्थगित भएका थिए।
लामो समयसम्म चलेको युद्धका कारण देशको खेलकुद क्षेत्रमा ठूलो क्षति बेहोर्नु परेको संघको भनाइ छ। फुटबल संघको यस निर्णयसँगै ठप्प रहेको प्यालेस्टाइनी खेलकुद क्षेत्र पुनः जुर्मुराउने र खेलाडीहरू मैदानमा फर्किने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फिफाका वर्तमान अध्यक्ष जियानी इन्फान्टिनोलाई पदबाट हटाउने प्रयास गरिए त्यो गम्भीर र भयानक गल्ती हुने बताउनु भएको छ। फिफा फरवर्ड इन्टरप्राइज AFE योजनालाई लिएर UEFA, कन्काकाफ र एसियाली फुटबल संघ AFC ले इन्फान्टिनोको नेतृत्वमाथि प्रश्न उठाइरहेका बेला राष्ट्रपति ट्रम्प उहाँको बचाउमा उत्रिनु भएको हो। ट्रम्पले इन्फान्टिनोको कार्यशैलीको प्रशंसा गर्दै उहाँलाई अहिलेसम्मकै सफल अध्यक्षको संज्ञा दिनुभएको छ। इन्फान्टिनोले 4 पटकसम्म सफल विश्वकप सञ्चालन गरिसकेको उल्लेख गर्दै ट्रम्पले उहाँ पदबाट हटेमा फुटबल क्षेत्र पुनः त्यति सफल वा लाभदायक हुन नसक्ने दावी गर्नुभयो। इन्फान्टिनो र ट्रम्प बीच पछिल्लो समय निकट सम्बन्ध रहँदै आएको छ। इन्फान्टिनोले सन् 2025 को डिसेम्बरमा ट्रम्पलाई फिफाको पहिलो शान्ति पुरस्कार प्रदान गर्नुभएको थियो। ती तीन महादेशका प्रमुख फुटबल निकायहरूले AFE प्रस्तावलाई लिएर असन्तुष्टि जनाइरहेका बेला ट्रम्पको यो अभिव्यक्तिले अन्तर्राष्ट्रिय फुटबल वृत्तमा विशेष चासो जगाएको छ। नेपाली बजारमा साउन 26 गते मंगलबार सुन र चाँदी दुवैको मूल्यमा उल्लेख्य वृद्धि भएको छ। सोमबार तोलामा 200 रुपियाँले घटेको सुनको मूल्य मंगलबार भने एकै दिन प्रति तोला 6400 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज छापाल सुन प्रति तोला 3,07,900 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन सोमबार सुन प्रति तोला 3,01,500 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्यमा पनि वृद्धि भएको छ। मंगलबार चाँदीको मूल्य तोलामा 110 रुपियाँले बढेर प्रति तोला 4780 रुपियाँ पुगेको छ। सोमबार चाँदी प्रति तोला 4670 रुपियाँमा कारोबार भएको थियो। यस्तै अन्तर्राष्ट्रिय बजारमा आज सुनको मूल्य प्रति औंस 4402 अमेरिकी डलर कायम भई कारोबार भइरहेको महासंघले जनाएको छ। धितोपत्र बजारमा मंगलबार नेप्से परिसूचक 0.80 अङ्कले मात्र बढेर 2641.85 बिन्दुमा बन्द भएको छ। अघिल्लो दिन सोमबार 2641.05 बिन्दुमा बन्द भएको नेप्से परिसूचक लगभग स्थिर रहे तापनि कारोबार रकममा भने वृद्धि दर्ज भएको छ। सोमबार 3 अर्ब 67 करोड रुपियाँको सेयर कारोबार भएकोमा मंगलबार 340 वटा धितोपत्रका 95,34,221 किता सेयर खरिद बिक्री हुँदा कारोबार रकम 4 अर्ब 11 करोड रुपियाँ पुगेको छ। आज कारोबारमा आएका मध्ये 133 कम्पनीको सेयर मूल्य बढेको छ भने 122 वटाको घटेको छ र 20 कम्पनीको मूल्य स्थिर रहेको छ। आज अपर लोहोरे खोला हाइड्रोपावरको सेयर मूल्य सर्वाधिक 14.99% बढेर प्रति किता 4036 रुपियाँ 60 पैसा पुगेको छ भने महिला लघुवित्तको सेयर मूल्य सर्वाधिक 14.91% घटेर 1370 रुपियाँमा झरेको छ। सोलो हाइड्रोपावरको सर्वाधिक 40 करोड 87 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने रिडी पावर 33 करोड 67 लाख रुपियाँको कारोबारसहित दोस्रो स्थानमा रहेको छ। कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये 6 समूहको परिसूचक बढेको छ भने 7 समूहको घटेको छ। सिरियाको दमास्कस स्थित चौथो फौजदारी अदालतले अपदस्थ पूर्व राष्ट्रपति बशर अल असद र उनका भाइ माहेर अल असदलाई मानवता विरुद्धको अपराध र युद्ध अपराधको अभियोगमा मंगलबार मृत्युदण्डको सजाय सुनाएको छ। सन् 2024 को डिसेम्बरमा असद परिवारको 5 दशक लामो शासन अन्त्य भएपछि यो पहिलो ठूलो न्यायिक निर्णय हो। अदालतले असदले 14 वर्ष लामो द्वन्द्वका क्रममा राज्यका निकायहरूको दुरुपयोग गरी सामूहिक हत्या र यातना दिएको ठहर गरेको छ। सोही मुद्दामा असदका काका तथा तत्कालीन राजनीतिक सुरक्षा शाखा प्रमुख आतेफ नाजिबलाई पनि अदालतमा सशरीर उपस्थित भई मृत्युदण्डको फैसला सुनाइएको छ। सन् 2011मा दारा प्रान्तमा किशोरहरूलाई यातना दिई जनविद्रोह भट्काउन मुख्य भूमिका खेलेको अभियोग नाजिबमाथि लागेको छ। असद दाजुभाइ हाल रुसमा राजनीतिक शरणमा रहेकाले उनीहरूको अनुपस्थितिमा सुनाइएको यो फैसला तत्काल कार्यान्वयन नभए तापनि नयाँ सिरियाली सरकारले उनीहरूलाई सुपुर्दगी गर्न रुससँग माग गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग कुनै पनि शान्ति सम्झौता गर्नुअघि विगत 50 वर्षमा भएका द्वन्द्व, आक्रमण र प्रदर्शनका क्रममा पुगेको क्षतिको क्षतिपूर्ति इरानले तिर्नुपर्ने नयाँ माग अघि सारेका छन्। इरानले शान्ति सम्झौता र स्ट्रेट अफ होर्मुज पुनः सञ्चालनका लागि अमेरिकी प्रतिबन्ध फुकुवा तथा युद्धको क्षति भरपाई हुनुपर्ने शर्त राखेपछि त्यसको जवाफमा ट्रम्पले पनि जवाफी क्षतिपूर्तिको अडान राखेका हुन्। व्हाइट हाउसमा बोल्दै ट्रम्पले इरानी आक्रमणमा मारिएका अमेरिकी सैनिकका परिवार तथा इरान सरकारको दमनमा ज्यान गुमाएका प्रदर्शनकारीका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने बताएका छन्। ट्रम्पको यो नयाँ अडानसँगै रणनीतिक जलमार्ग स्ट्रेट अफ होर्मुज खुलाउने विषयमा दुई देशबीच सहमति हुने सम्भावना थप कमजोर बनेको छ। यसको प्रत्यक्ष असर अन्तर्राष्ट्रिय तेल बजारमा परेको छ, जसका कारण कच्चा तेलको मूल्यमा करिब 15% सम्मको वृद्धि दर्ज भएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएता विदेश मन्त्रालयले 1,75,000 भन्दा बढी विदेशी नागरिकको भिजा रद्द गरेको छ। आप्रवासन सम्बन्धी नीतिमा निरन्तर कडाई गरिरहेको अमेरिकी प्रशासनले भिजाका शर्त उल्लङ्घन, आपराधिक गतिविधि, राष्ट्रिय सुरक्षामा जोखिम र आप्रवासन प्रणालीको दुरुपयोग जस्ता कारण देखाउँदै यी भिजाहरू रद्द गरेको हो। मन्त्रालयका अनुसार रद्द गरिएका अधिकांश भिजा कानुन कार्यान्वयन गर्ने निकायहरूको कारवाहीका आधारमा टुङ्गो लगाइएका हुन्, जसमा कुटपिट, मादक पदार्थ सेवन गरी सवारी चलाउने, चोरी, लागु औषध सम्बन्धी अपराधका साथै बलात्कार, अपहरण, मानव बेचबिखन र बाल यौन दुर्व्यवहार जस्ता गम्भीर आरोप लागेका व्यक्तिहरू संलग्न छन्। यसैगरी उत्तरी अफ्रिका स्थित अमेरिकी दूतावासले बच्चा जन्माएर नागरिकता दिलाउने उद्देश्यले यात्रा गर्ने बर्थ टुरिज्म 100 भन्दा बढी अभिभावकको भिजा समेत रद्द गरेको छ। विदेश मन्त्रालयले अमेरिकी नागरिक र समुदायको सुरक्षाका लागि भिजा सम्बन्धी निगरानी थप कडा बनाउँदै लैजाने स्पष्ट पारेको छ। दक्षिण अफ्रिकाको रुस्टनबर्ग नजिकै रहेको एक प्रयोगविहीन खानीमा चट्टान खस्दा 14 जना अनधिकृत खानी मजदुरको मृत्यु भएको छ। जोहानिसबर्गबाट करिब 100 किलोमिटर उत्तर पश्चिममा रहेको उक्त खानीमा भएको दुर्घटनामा परी अन्य 8 जना मजदुर गम्भीर घाइते भएका छन्। प्रान्तीय प्रहरी प्रवक्ता कर्नल एडेले माईवर्गका अनुसार सुरक्षाका कुनै पनि उपाय नभएको जीर्ण खानीभित्र प्रवेश गरी काम गरिरहेका बेला दुर्घटना भएको हो। घाइतेहरूको उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको छ भने घटनास्थलमा प्रहरी तथा उद्धार टोलीले अनुसन्धान जारी राखेका छन्। दक्षिण अफ्रिकामा जामा जामा भनेर चिनिने हजारौं दर्ताविहीन मजदुरहरूले जीविकोपार्जनका लागि जोखिमपूर्ण रूपमा परित्यक्त खानीहरू सुरुमा सुन तथा अन्य खनिज उत्खनन गर्दै आएका छन्। यस दुखद घटनाले दक्षिण अफ्रिकामा अनधिकृत खानी गतिविधि र मजदुरको सुरक्षा सम्बन्धी गम्भीर चुनौतीलाई पुनः सतहमा ल्याएको छ। रुसको सर्वोच्च अदालतले युक्रेनसँगको युद्धको खुलेर विरोध गर्दै आएको प्रमुख राजनीतिक दल याब्लोकोलाई आगामी सेप्टेम्बर 18 देखि 20 सम्म हुने संसदीय निर्वाचनमा उम्मेद्वार खडा गर्न रोक लगाएको छ। क्रेमलिन समर्थक राष्ट्रवादी पार्टी रोदिनाले दायर गरेको मुद्दामाथि कारबार आकस्मिक सुनवाई गर्दै सर्वोच्च अदालतले याब्लोको चुनावी दर्ता खारेज गर्ने फैसला सुनाएको हो। युक्रेनमा सैन्य कारवाही सुरु भएता खुलेर युद्धविराम र शान्तिको माग गर्ने याब्लोको रुसको एकमात्र दर्तावाला विपक्षी दल थियो। रोदिनाले याब्लोको माथि कथित प्रतिलिपि अधिकार उल्लङ्घन र चुनावी खर्च सीमा नागेको आरोप लगाउने भएको तापनि यस कदमलाई चुनावमा प्रोटेस्ट भोट विरोध स्वरूप खस्ने मत संकलन हुन नदिने रणनीति मानिएको छ। निर्वाचन अधिकारीहरूले सुरुमा दर्ता स्वीकृत गरेपछि युद्धविरोधी नागरिक तथा युवाहरूमाझ याब्लोको आकर्षण वात्त बढेको थियो। राजनैतिक विश्लेषकहरूका अनुसार क्रेमलिनले चुनावका क्रममा हुन सक्ने सम्भावित असन्तोष र जोखिमलाई पन्छाउन याब्लोकोलाई चुनावी प्रक्रियाबाटै बाहिर राख्ने निर्णय गरेको हो। कोलम्बियामा सोमबार गएको 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 132 पुगेको छ। कोलम्बियन एसोसिएसन अफ क्यापिटल सिटिजका अनुसार भूकम्पका कारण 570 जना घाइते भएका छन् भने सयौं मानिस अझै बेपत्ता रहेका छन्। पश्चिमी कोलम्बियाको चोको क्षेत्र स्थित सान होडे डेस पाल्मारलाई केन्द्रबिन्दु बनाएर गएको उक्त भूकम्प यस शताब्दीकै सबैभन्दा शक्तिशाली मानिएको छ। भूकम्पका कारण पेइरा, काली, क्विब्दो र मानिजालेस लगायतका सहरहरूमा व्यापक भौतिक क्षति पुगेको छ। 107 किलोमिटर गहिराईमा गएको सो भूकम्पपछि 21 भन्दा बढी पराकम्पनहरू महसुस गरिएका थिए भने धक्का छिमेकी मुलुकहरू पानामा र इक्वेडरसम्म पुगेको थियो। प्रभावित क्षेत्रहरूमा उद्धार तथा राहत कार्य तीव्र पारिएको छ। आजका लागि अन्तिम समाचार। भारतको झारखण्ड राज्यको राजधानी राँचीमा सोमबार सरकारी भर्ती परीक्षामा भएको भनिएको अनियमितताको विरोधमा विद्यार्थीहरूले बृहत प्रदर्शन गरेका छन्। झारखण्ड लोकसेवा आयोग जेपीएससी र झारखण्ड कर्मचारी चयन आयोग जेएसएससी का परीक्षाहरू रद्द गर्न तथा सीबीआई छानबिनको माग गर्दै हजारौं विद्यार्थी तथा परीक्षार्थीहरूले राज्य विधानसभातर्फ मार्च गरेका हुन्। आन्दोलनकारीहरूले सुरक्षा घेरा तोडेर अघि बढ्न खोजेपछि स्थिति तनावग्रस्त बनेको थियो। प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गर्नुका साथै अश्रुग्यास र वाटर क्यानन पानीको फोहोरा प्रयोग गरेको छ। झडपका क्रममा केही विद्यार्थी र प्रहरी अधिकारीहरू घाइते भएका छन्। आन्दोलनकारी विद्यार्थीहरूले परीक्षा प्रक्रियामा ठूलो धाँधली भएको आरोप लगाउँदै माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन् भने सरकारले शान्तिपूर्ण वार्ताका माध्यमबाट समस्याको समाधान खोज्न आह्वान गरेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।